यो हो पूर्वाञ्चलमा रहेको सबैभन्दा ठुलो आँखा अस्पताल, मेची आँखा अस्पताल, यानि कि मेची आई केयर। आज म तपाईहरुलाई मेची आई केयरको बारेमा कहाँ कहाँबाट कस्तो कस्तो सुविधा प्राप्त हुन्छ भन्ने विषय देखाउँछु। यो मेची आई हस्पिटलभित्र म छिरिराखेको छु। तपाईलाई मैले जे देखाइरहेको छु दृश्यमा एकदम सुन्दर वातावरण, एकदम राम्रो सुन्दर चिटिक्क वातावरण भएको, गार्डन सार्डन सबै भएको, एकदमै सफा, एकदमै सुन्दर, एकदमै सफा, एकदमै राम्रो। सायद सम्भवतः सरकारी अस्पतालमा यति सुन्दर र यति सफा हस्पिटल प्राय प्राय छैन, हुँदैन र आजसम्म देखिया छैन। अब तपाईलाई म सबैभन्दा पहिला देखाउने विषय चाहिँ आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ दर्ता गर्नुपर्छ भनेको टिकट काउन्टरमा जानुपर्छ, त्यहाँबाट टिकट लिनुपर्छ। टिकट लिने शाखा भनेको चाहिँ यो शाखा हो। यहाँ तपाईले देख्नु भएको छ बिरामी दर्ता भनेर लेखिएको छ। यहाँबाट चाहिँ यहाँ लाइन लागेर चाहिँ आफ्नो पालो कुरेर चाहिँ त्यहाँबाट टिकट दर्ता लिनुपर्नेछ। यहाँ कुनै अनियन्त्रित हुँदैन, आफ्नै हिसाबले। त्यहाँबाट म यता जान्छु। कति सुन्दर छ यहाँ हेर्नु न, पानीको फोहोराहरू चट्ट होइन, कति राम्रो आनन्द, यति सुन्दर यति राम्रो होइन देखिरहनु भएको छ। यहाँ कस्तो राम्रो सुन्दर सफा, कहीँ तपाईँले एक किसिमको फोहोर देख्नु भएको छ? छैन। यो अगाडिको दृश्य हाइवेबाट यत्तिकै नजिक छ। अब यहाँबाट गइसकेपछि म भित्र देखाउँछु, भित्र कति आनन्दको दृश्य छ यहाँ हेर्न, सफा शान्त छ। यो चाहिँ तपाईँको पछि बिरामी पूर्जा स्क्यान भनेको छ, भनेको यहाँ पनि तपाईँ आउनुपर्छ, डक्टरहरूले यहाँ पनि ठोकाउनुहुन्छ तपाईँहरूलाई होइन। त्यस पछाडि यो सबै यहाँ बस्ने ठाउँ सबै चस्मा जाँच कक्ष। मैले यो एकदम बिहानतिर देखाइरहेको छु, त्यही भएर पनि तपाईँलाई दृश्य। अब तपाईँहरू अघिको पूर्जा काटेको ठाउँबाट ठोकिनुपर्ने ठाउँ चाहिँ यहाँ हो, यो एरियामा ठोकिनुपर्छ। 46 यो एरियातिर ठोकिनुपर्छ। अब यहाँ नजिकै चस्मा घरहरू पनि छ, तपाईँलाई चस्मा घरहरू पनि देखाउँछु। यो अब खुल्ने बेला हुन हुन आँटेको छ, म अलिक छिटै यहाँ आइपुगेछु त्यही भएर पनि। त्यस पछाडि म यहाँ छिरेँ, यहाँबाट सिधै अगाडि बढ्छु। के के देखिन्छ, कतिको सुन्दर छ, कतिको सफा छ र कतिको शान्त छ भन्ने हिसाबले पनि देखाइरहेको छु। यहाँ चाहिँ तपाईँले 25 नम्बर काउन्टरमा चाहिँ पैसा बुझाउनु पर्ने हुने रहेछ। यहाँ नगदी भुक्तानी भनेको छ। अनि सकेपछि तपाईँलाई मैले देखाउन खोजेको थिएँ, यहाँबाट सर्र जानुपर्छ। तपाईँहरूले नगदी गरिसके पछाडि तपाईँहरूलाई यहाँ लिएर जानुहुन्छ। यो त्यस पछाडि नगदी भइसके पछाडि तपाईँको खासमा यहाँनिर यो कोठामा चाहिँ तपाईँलाई लगेर चाहिँ यहाँ चाहिँ आँखाको आई टेस्टहरू गरिन्छ। यद्यपि अहिले डक्टरहरू आउने समय अलिक भइराखेको छैन। त्यस पछाडि यहाँबाट तपाईँलाई सिधै लिएर जानुहुन्छ, यो 101, 102, 103 भनेको कोठामा लिएर जानुहुन्छ। यहाँ बोर्डमा लेखिरहेको छ, तपाईँ कहीँ पनि नझुक्किकन सरर आउन सक्नुहुन्छ। वातावरण कति सुन्दर छ, सफा छ, हेर्नु यो सफा हेर्नु न, यहाँ सायदै सरकारी हस्पिटलमा यतिको सफा हुँदैन। अब यहाँबाट सरर गएपछि तपाईँको यहाँ ब्लड टेस्ट हुन्छ, ल्याबोरेटरी हुन्छ, ब्लड यहाँबाट तानेर चाहिँ यहाँ गइन्छ। यहाँ चाहिँ ब्लड टेस्ट गरिसके पछाडि त्यस पछाडि हामी फेरि यहाँ आउनुपर्ने हुन्छ, यो 102 नम्बरमा। यहाँ तपाईँलाई आँखाको अपरेसन सम्बन्धी सामग्रीहरू भनौँ, चाहिने सामग्रीहरू यहाँ प्रदान हुन्छ। यहाँबाट चाहिँ अब म तपाईँलाई जानकारी गराउँ, अलिकति अघि तपाईँले ब्लड दिएको थियो, त्यसको रिपोर्ट चाहिँ 1 घन्टापछि मात्रै आउँछ, अनि मात्रै तपाईँहरूको अपरेसनको तयारी हुन्छ। तल तपाईँले दिएको ब्लडको रिपोर्ट चाहिँ यहाँ 103 मा आउँछ, यहाँ आउँछ। यो एरियामा तपाईँले वेटिङ गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँलाई सर र यहाँ गएपछि यहाँबाट यहाँ पुगिन्छ र यो चाहिँ तपाईँको यहाँ कपडा सपडा लगाएर यहाँबाट चाहिँ अपरेसन थिएटर, एकदम सुन्दर सफा आनन्दको बस्न मिल्ने ठाउँ होइन। सम्भवतः यतिको सफा सुन्दर हस्पिटल तपाईँले कमै भेट्नुहुन्छ यो अपरेसन थिएटर। अब यहाँ बसिसके पछाडि तपाईँहरूले आफ्नो बिरामी यही एरियामा कुर्नुपर्ने हुन्छ। यहाँ कुरिसकेपछि अनि बिरामी निस्केपछि तपाईँले कहाँ कहाँ लानुपर्ने हो भन्ने कुरो हुन्छ। अब यहाँबाट बिरामी निस्केपछि कहाँ लानुपर्छ भनेर पनि देखाउँछु। हेर्नु त कति सुन्दर छ, आहा, सायदै एकदमै सुन्दर। यहाँबाट बिरामी निक्लिसकेपछि तपाईँलाई निस्किसके पछाडि तपाईँले बिरामीको पूर्जा यहाँ दिने। अपरेसन भइसकेपछि बिरामीको पूर्जा फेरि 3 नम्बरमा ल्याएर दिने। 3 नम्बरमा दिइसके पछाडि यदि तपाईँको बिरामी वेटिङ रुममा राख्नु छ, आज राति यहीँ राख्नु छ, तपाईँको घर टाढा छ भने चाहिँ तपाईँको बिरामीहरूलाई यहाँ राख्नुपर्ने हुन्छ। राख्ने कक्षहरू देखाउँछु, क्याबिनहरू छ। यो क्याबिनहरू चाहिँ तपाईँले आफ्नो बिरामी राख्नु, अपरेसन गरेकै दिन यहाँबाट हिँड्न दिनुहुन्न। यदि इमर्जेन्सी छ, घर एकदम नजिक छ भने चाहिँ पाइयो, नभए पाइएन। अगाडि शौचालय छ, मैले त्यो देखाएँ, उता गइनँ। अब यहाँबाट यसरी सबै देखाएपछि तपाईँले बिरामी एक रात चाहिँ यहाँ राख्नै पर्ने हुन्छ अथवा त्योभन्दा बढी डाक्टरको सल्लाह अनुसार। त्यस पछाडि भोलिपल्ट बिहान तपाईँलाई आँखाको पट्टी खोल्नको लागि यहीँ आउनुपर्ने हुन्छ। 5:30 5 बजीको हाराहारी यहाँबाट हामीलाई फेरि अरू नम्बरमा जान भनेर आग्रह गर्नुहुन्छ। म जाँदैछु। म यो सिँढी हुँदै ओर्लिएँ, अघिकै ठाउँमा आएँ र यहीँबाट म बाहिर निस्किँदैछु। बाहिर निस्केपछि यो सबै छोडेर म फेरि अघिकैतिर बढ्दैछु। यहाँ गइसके पछाडि फेरि पनि हामीलाई के देखिन्छ भन्दाखेरि अघि हामी जहाँ जहाँबाट आयौँ त्यतै देखिन्छ। मैले सुन्दर दृश्य पनि देखाइराखेको छु यहाँनिर। यो सबै मेची आँखा अस्पतालको दृश्य हो। कति सुन्दर छ, तपाईँलाई त्यत्तिकै पनि घुम्न आउँ आउँ लाग्ने दृश्य छ। अब फेरि म अघिकै ठाउँतिर जान्छु। त्यहाँबाट तपाईँहरूलाई यतै लैजानुहुन्छ। यहाँ उहाँहरूले नम्बर भन्नुहुन्छ, त्यो नम्बरका हिसाबले जाने हो। फेरि म अगाडि बढ्दैछु। अघि जहाँ छिरेँ नि म त्यही नम्बरबाट फेरि यता आएर जानुपर्ने हुन्छ। अब यहाँबाट फेरि गइसकेपछि तपाईँलाई यो 13, 14, 15, 16 लेखेको जुन छ, तपाईँहरूलाई नर्मल्ली हिसाबले अपरेसन पछाडि पट्टी खोलेर चाहिँ यहाँ आँखा देखाउनु पर्छ। यो 13, 14, 15 नम्बर छ, यहाँ चाहिँ तपाईँले देखाउनुहुन्छ र यहाँ पालो कुर्नुपर्ने हुन्छ। पालो कुरिसके पछाडि फेरि हामी जान्छौँ। अब त्यस पछाडि यहाँबाट अरू नम्बर दिनुहुन्छ। यहाँबाट निस्किसके पछाडि कोही 18मा पर्नुहुन्छ, कोही 17मा पर्नुहुन्छ, कोही 19मा, भनेको यहाँ कुन क्याटेगोरीको हो आँखाको अवस्था त्यही हिसाबले चाहिँ देखाइन्छ र यहाँ मान्छे कुरिन्छ। अब यहाँबाट यसरी सर देखाइसके पछाडि अब यहाँ पालो आउँछ, सबैको आफ्नो आफ्नो छ, उहाँबाट भन्नुहुन्छ 14, 15बाट। त्यस पछाडि हामी यहाँ आउने। त्यस पछाडि अरू कुरा छ, मैले अघि तपाईँलाई भनेको 40 नम्बर चाहिँ यहाँ हो। यो 40 नम्बर तपाईँ अघि सुरुमै दर्ता गरिसके पछाडि यहाँ आएर ठोकिने हो र यहाँ म्यामहरूले हेर्नुहुन्छ। त्यो म्यामहरूले हेरिसके पछाडि तपाईँ यहाँबाट अघि बढ्नुहुन्छ। म अघिकै ठाउँमा आइपुगेँ, त्यही भएर तपाईँलाई जानकारी गराइराखेको छु। यो हो मेची आँखा अस्पतालको बारेमा थोरै जानकारी। अवस्था अनुसार तपाईँको आँखाको कस्तो छ केस, कतिको क्रिटिकल छ, कतिको नर्मल छ भन्ने हिसाबले पनि तपाईँहरूलाई यहाँको कोठाहरूमा अगाडि पछाडि नम्बर दिनुहुन्छ। सोही हिसाबले चाहिँ यो आँखा अस्पतालमा आउँदा कतिको सुविधा छ र कतिको सहज छ भन्ने विषयले जान्यो भने सबै कुरो सहज छ, जानेन भने असहज हुँदै जान्छ।
एकदमै मान्छेको चाप हुन्छ, तर पनि त्यो चापलाई पनि एकदमै मध्यनजर गरेर यहाँ काम गर्नुभएको छ। कति आनन्दको सिस्टम छ ल हेर्नु त। तपाईँलाई लाग्छ हस्पिटलमा, सरकारी हस्पिटलमा यतिको राम्रो हुन्छ भन्ने तपाईँलाई लागेको थिएन होला होइन? यो सँगसँगै तपाईँलाई यो Birta eye hospital, sorry Mechi eye हस्पिटलको बारेमा जानकारी दिँदै गर्दाखेरि यहाँ चाहिँ पार्किङको कतिको सुविधा छ, गाडी लाँदाखेरि कहाँ राख्ने होला भन्ने कुराहरू हुन्छ। तपाईँले ठ्याक्क यो अघिको दर्ता टिकटको यता साइडमा पश्चिमपट्टि साइडमा लामो चाहिँ पार्किङको व्यवस्था छ। यो पार्किङ हो। यहाँ तपाईँले एक साइडमा पुरै बाइक र एक साइडमा चार चक्के सवारी साधनहरू वारपारै निःशुल्क राख्न सक्नुहुन्छ। यहाँ पार्किङको शुल्क लाग्दैन। तपाईँ 12 घन्टा राख्नुहोस् या 25 घन्टा राख्नुहोस्, यहाँ पार्किङको शुल्क लाग्दैन। सफा सुन्दर र शान्त वातावरणमा तपाईँले त्यति धेरै पैसा तिरिरहनु पर्दैन आवश्यकताभन्दा। भने यहाँबाट छोटो छिरिसके पछाडि टक्क यो हस्पिटल देखिन्छ। हेर्दै मनमोहक। सायद हस्पिटल भनेपछि यस्तो चाहिँ हस्पिटल हुनुपर्छ सबै नेपालमा जस्तो लाग्छ मलाई। मैले तपाईँलाई जे देखाइरहेको छु दृश्यमा त्यो एकदमै होपफुल्ली राम्रो लागिरहेको होला। नेपालकै सुन्दर शान्त र स्वच्छ वातावरणमा बनेको हस्पिटल पनि भन्न सकिन्छ यसलाई। नेपालका आँखा अस्पतालमा एकदम नामी अस्पतालमा पर्छ यो मेची आँखा अस्पताल। यहाँ भारतका मान्छेहरू धेरै आउँछन्। भारत नजिकै छ यहाँबाट, त्यही भएर भारतका मान्छेहरू धेरै आउँछन् र भारतका मान्छेहरूले धेरै सेवा सुविधा लिइरहेको देखिन्छ। यद्यपि नेपालका मान्छेहरू पनि नआउने होइन, खासमा भारतका मान्छे आउनुको कारण चाहिँ यो आँखाको लागि उपचार एकदमै सस्तो एरिया हो। यहाँभन्दा सस्तो सायद आँखाको उपचार कहीँ पनि हुँदैन। आँखा उपचारको लागि एकदमै सस्तो ठाउँ, सरल ठाउँ। अब अन्तिममा तपाईँलाई यो सबै देखाइसके पछाडि यसको दबाई कहाँ पाउँछ होला, कता कता कस्ता कस्ता पाउँछ होला, कहाँ जानुपर्ने होला भन्ने हुन्छ। हुन त यहाँका स्वयंसेवक अथवा डाक्टर नर्सहरूले भन्नुहुन्छ, त्यही पनि मैले तपाईँलाई जानकारी गराउने विषय चाहिँ यो तपाईँको 9 नम्बर काउन्टर जुन देखिरहनु भएको छ, यो 9 नम्बरमा चाहिँ पुरै दबाई पाइन्छ। तपाईँलाई के के चाहिने कस्तो। फेरि मैले अर्को देखेको नि आवश्यकताभन्दा बेसी दबाई चाहिँ यहाँ दिएको देखिएन। अरू अरूतिर जाँदा हुन्छ नि यो पनि खानुपर्छ त्यो पनि खानुपर्छ भनेर। अघि मैले देखाएको बिल्डिङ त्यही नै हो। टोइलेटको एकदम व्यवस्था, शुद्ध खानेपानीको व्यवस्था त्यहाँ। यहाँ अगाडिको बिल्डिङमा क्यान्टिन राखिदिएको छ, आवश्यकता अनुसार तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अरू सबै सुविधा छ। ल हेर्नु, अब मैले के देखाउनु बाँकी रह्यो र लगभग समग्रमा तपाईँलाई मैले यहाँको विषयमा देखाएँ। नम्र स्वभाव, राम्रो वातावरण, सफा, कसैले कसैको भनसुन गर्नु नपर्ने एउटै मात्रै ठाउँ हो मेची आँखा अस्पताल।